आज माहरू मत्स्यनारायणको मन्दिरमा दर्शन गर्न जाने तयारी गर्दै हुनुहुन्छ। सियोल मन्दिरमा बाट छिरेर यो गल्ली पनि ज्वाइँको घरमा निक्लने रहेछ क्या। नारायण मन्दिर दुईजना सम्धिनी दिदी भएर पूजा गर्नलाई यहीँ नजिक आइसक्नु भएको छ। पूजा गर्न आएको उहाँ तरकारीमा भुइँ रमल परेछन्। माग एक्लै लुख्रु लुख्रु हिँड्नु भएको छ। यो मन्दिरमा आइपुग्यौँ। दिदीहरू पछाडि लर्याङ लर्याङ गर्दै हुनुहुन्छ हौ। हामी यो न्यु रोड साइडबाट यो यतातिर छिर्ने रहेछ। मत्स्यनारायण मन्दिर हामी जान लागेको। यो चोकबाट यो हामीले सामान लिन जाने यताको चोक होलसेल मार्केट, यता गयो बाङ्गे मोडा ज्वाइँकोतिर, उता इन्द्रचोक असान न्यु रोड कता के। यो चोकबाट यता पश्चिमतिर कति ठुलो मन्दिर बन्दै हो र। ओहो, यो ठुलो बन्दै गरेको भवन आदेश्वर महादेवजी इचुङ्गी नारायण मन्दिर यहाँभित्र रहेछ। यसको आडैमा चाहिँ नि मत्स्यनारायणको मन्दिर रहेछ है। यो गेटमा यस्तो स्ट्याचु मूर्ति रहेछ। यहाँभित्र चाहिँ नि यहाँ रहेछ मत्स्यनारायण। विभिन्न कलाकृतिहरूको यो काठमा काठै काठको गणेश अनि लक्ष्मी है, के हो यस्तो गेट लगाएर तोर्नु भयो है देउतालाई। धौ भएर होला गर्मी छ, बस्नु भयो। यता दिदी र चमाको गोडहरू चाहिँ नि छ मन्दिरतिर घुम्या घुमेछन् उहाँबाट पेटाल्छ होइन। चमा यता रिङ रोड घुमेरै आउनुभयो क्या? यता त दाहिने घुमेर आउनुभयो। ए
आज सोमबार होइन, त्यहाँ जान्छु होइन।
यो धेरै पुरानो मन्दिरमा, यो धेरै पहिलादेखि थियो नि
यो त थियो, यो पनि थियो। हामी थाहा होइन धेरै।
तलेजुभन्दा पनि। तलेजुको
नाउँ के त बहिनी? यो नाउँ के बिर्सेँ मैले यहाँ। ताना देवी, ताना बा भन्छ, ताना देवी। ए ताना बा त थाहा छ त्यो।
ल मत्स्यनारायणको मन्दिरको पूजा सिद्ध्याएपछि हामी अब यतापट्टि अर्को मन्दिर, माले भन्नुहुन्थ्यो के मन्दिर, हामी त्यहाँ जाँदैछौँ।
पिसफुल एरिया रहेछ क्या यो है। यो वडाले यहाँ राम्रो बनाइदिए रहेछ, वृद्ध तथा अशक्तहरूलाई बस्ने होइन। अनि यतापट्टि आएर वडा नम्बर 24 ले म्यानेज गरेको रहेछ यो, एकदम राम्रो म्यानेज, सफा है। अनि यतापट्टि पनि छ। काठमाडौँ आएपछि त मन्दिरको कमी नै हुँदैन, समुद्रमा पानीको कमी नभए चाहिँ यहाँ मन्दिर मठ मन्दिरको कमी भन्ने छैन। टेक्दाखेरि नि मन्दिर
मन्दिर मन्दिर बजारैभरि मन्दिर छ।
के अरे यता आयो मन्दिर के, यो पनि जीर्णोद्धार मन्दिर बन्दै रहेछ, भिड छ, अत्याधिक भिड छ है। को हरायो
बाबु हराएर हाम्रो आपत पारेको
यहाँ आएर आपत पर्यो?
हरायो नि।
यहाँसम्म आइपुग्दाखेरि एभरेज 15-16वटा मन्दिर दर्शन गरिसक्यो है हामीले। यो 24 नम्बर वडामा पर्दो रहेछ। वा अगाडि नानी त उहाँ एक्लै दौडेर उहाँ पूजा गरिसक्नुभयो। चमा भने यतातिर निस्कँदै हुनुहुन्छ बल्ल। यो मन्दिरको उतापट्टि पिपल।
हाम्रो त्यो पशुपति महादेव छ नि त्यहाँ उता, त्यो महादेव त्यहाँ चढाइराखेको कि।
ए पशुपतिको जस्तै।
यो गुडेश्वरी।
ए गुर्जेश्वर यता त दाना खाइदिनु। यो मन्दिरले गर्दा परेवाको व्यापार, दानाको व्यापार राम्रो हुँदो रहेछ। अब यो मन्दिर पछाडि अब हामी अब फेरि यतातिर जाँदैछौँ। कता हो है? के मन्दिरमा आयो?
यो चाहिँ नि तल्लु भगवान्, तल्लु भगवान् तल्लु।
तलेजु? ए तपाईँले थाहै नपाइकन बोल्नुभयो कि अब बसन्तपुर भगवान् हुने हुन्छ र?
बसन्त बोलिरहेको त त्यहाँ
अब हामी कालो भैरव जाने।
कहाँबाट कालो भएर भएको।
अस्ति नै हामी बत्ती बाल्यौँ नि।
अब कालो भैरव भन्नुहुन्छ दिदीले, अब कालो भैरवतिर अब यहाँबाट सेतो भैरव नि छ।
सेतो भैरव, सेतो मसिनो नाच छ।
ए यो ढुङ्गालाई छाता ओढाएको छ है, के हो यसलाई ओढाएको छाता? ए यो देवतालाई ढुङ्गाको रहेछ यो पनि। ए हामी यो ठाउँमा आयो ल, कालो भैरव भनेको यहाँ। यहाँ त फाइट पर्छ नि के चाडमा त। यति धेरै मन्दिरहरू छ सब। तमा उ यता घुमेर जाने भयो, निकाल्न पर्दैन पैसा यहाँ जति नै छ। यो मन्दिरमा त्यहाँबाट चाहिने त्यो मुखबाट एकचोटि त्यो चाडमा त्यो के सोमरस निक्लिन्छ अरे, त्यो खानालाई केटाकेटी यहाँ फाइट गरेर र रमाइलो। म ऊ त्यहाँ माथि बसेर यहाँको लडाइँ हेर्थेँ के। ल महादेव मन्दिरको पनि यो दर्शन भयो। खै के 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 महादेव भन्नुहुन्थ्यो त्यति क्लियर अहिले अलि मलाई त के हो के हो त नि दिमागमै ठ्याक्कै आउन्न क्या। भैरवलाई छोडेर हामी अब यता अहिले यहाँ पार्किङ हटेछ, यहाँ गाडीहरू ट्याँ ट्याँ टु टु हिँड्ने गाडी बाइक। अहिले भने सब बिहान बज्छ छ्वाङ्ग, कस्तो मजा के बालेनले गर्छ कि बेला बेला केही न केही। कस्तो दामी के यो, यस्तो युरोप जस्तो लाग्छ कतिखेर यो दोकानहरू पनि। जडा लाग्दै हेर कति ठुलो छ त। अब 360।
हनुमान ढोका सङ्ग्रहालयमा यहाँ आइपुगेँ है। यहाँबाट यहाँ पनि जीर्णोद्धार एउटा मङ्कीले यहाँ के गर्दैछ, बत्ती बालेको पैसा बक्समा राखिदिनु होला भन्ने रहेछ।
यो हनुमान, हनुमान हो, यसलाई हनुमान ढोका भन्छ।
ए हनुमानजी, हनुमान ढोका हो रमा हनुमानजीको दर्शन भयो। यो ढुङ्गाकै भएर होला यस्तो पुरै ढाकेको छ। हनुमान ढोका पछाडि यहाँबाट निस्कियो। अब कहाँ हुन्छ है? 60 एकचोटि अलिअलि पसिना आउने भयो। मन्दिर पनि खुब मिजाएर बनाएकै हो, यो बनाउने नि कलाकारै हो है। जिन्दगी मस्त रामकै हो। यो घन्टी पावरफुल मान्छेले मात्र बजाउन सक्छ होला। यो काल भैरवको मन्दिरमा एकजना उहाँ सुजन, ठ्याक्कै सुजन जस्तै त्यो छाताको आडमा, तर उहीँ नजिक गएर खिच्न मिलेन। ल अब सबै निक्ले, म मात्रै छोडिएछु। माङहरू चमाहरू कता हो खै, यता नि छैनन्। टाढा टाढासम्म म अगाडि आएँ कि उहाँहरू छोडिनु भयो र म फर्केर जान्छु है एकचोटि यता, फेरि खोज्छु। यहाँ आइपुगेपछि खै माङहरूलाई नि कहीँ देख्दिनँ, चमाहरूलाई नि कहीँ देख्दिनँ। यहीँनिरै हेरेँ मैले, कहीँ देखेन। म हराएँ कि उहाँहरू हराउनु भयो, अहिले मैले मेसै पाएन के। यहाँ दुईचोटि फन्को लगाइसकेँ, धेरैचोटि खोजिसकेँ, यहाँ वरिपरि देखिनँ। अब म सरासर घर जानुपर्छ। ओ दिदीहरू त बल्ल उहाँ आउँदै हुनुहुन्छ, म बेकार चार फन्को लाएँ, यहाँ आउँदै हुनुहुन्छ। अब मैले त तपाईँहरूलाई खोज्दै खोज्दै उहाँसम्म पुगेर,
हामीले किन खोज्दैन, कान टिका लगाइदिएको।
दिदीभाइ म त तपाईँहरूलाई तिनचोटि खोज्न गएँ नि।
फोन हान्न लाग्छ, फोन हान्न
अब लास्ट हो सेतो मच्छिन्द्र माग, हामी अब सेतो मच्छिन्द्र खोज्दा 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 उहाँहरूलाई बल्ल भेटाएँ। फेरि उहीँ गएर दुई तिनचोटि पास भेटेर आएँ। अब यता अब यो चोक है, यो मन्दिरबाट यता एउटा बाटो छ, यता भेडासिङ जाने क्षेत्रपट्टि जाने भयो, यता चाहिँ नि त्यो उता रोड हाइवे यता रोड निक्लिने भयो, यता हामीले सामान किन्ने ओटो जाने बाटोतिर भयो, अनि यता यो न्यु रोड नै निस्किने बाटो भयो, यता अघि हामी गएको मन्दिर भयो। यो चोक पनि अनौठो छ, सराउट चारवटै चोक यसरी छ है। ठ्याक्क यो मन्दिर है, यो मन्दिरको त धेरै पटक गराइसकेको छु। चमाहरूले उहाँ चुत्रो किन्न लाउनु भयो, चुत्रो। हामी यता भेडा सिंह, बाख्रा सिंह, बोका सिंह के हो, यताबाट आएर यो चोकबाट यताभित्र यता यो माटोको भाँडै भाँडा भएकोबाट गयो भने फेरि त्यो मन्दिरमा हामी त्यो सेतो मच्छिन्द्रमा जाने रहेछ है। सेतो मच्छिन्द्र जाने बाटो यहाँबाट छिर्ने है। नाम सेतो मच्छिन्द्र, तर सबै कालै कालो छ है यहाँ त। आमा यस्तो रहेछ यो मन्दिर कालो, देउता चाहिँ नि सेतो रहेछ खासमा माले भनेअनुसार।
अब हाम्रो पूजा अन्तिम अन्तिम मन्दिर दर्शनको अब त हामी अन्तिममा आयो होला। चमालाई थकाइ लाएर बसौँ बसौँ भन्नुभएको छ। माङ भने कसिनु भएको छ अझै। दिदीले जहाँ जहाँ पूजा गर्नुहुन्छ त्यहीँ त्यहीँको लगाइदिनु भएको छ। सेतो मच्छिन्द्रनाथ भगवान्ले नुहाउने ठाउँ रहेछ यो। यो यस्तो ठाउँमा नुहाउनु हुँदो रहेछ। ल जाऊँ, माङ पनि आत्तिनु भयो अहिले त।